जय मसीह यहाँहरूलाई फेरि स्वागत छ तपाईलाई फेरि लभ वान अनदर मेरो च्यानलमा। विशेष गरी तपाईको समक्ष आज विशेष एउटा नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियोमा विशेष गरिकन तपाईले जान्नुहुन्छ, विशेष अहिले चर्चित र थम्बनेलमा देखिसक्नु भएको छ युट्युबमा। विशेष गरिकन आज समाजमा भनौँ, आज देशहरूमा विभिन्न प्रकारको गतिविधि भइरहेको छ। आज बाइबलले दलितको विषयमा के भन्छ भन्ने कुरालाई लिएर आइरहेको छु। यो मेरो विचार तपाईँको समक्ष राखिरहेको छु। हाम्रो अमानवीय सोचहरूलाई विशेष आज बाइबलले के भन्छ भनिकन आज हामी एज ए एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि एउटा इसाई येशूलाई विश्वास गरेकोमा आज यो दलित अनि यो उच्च अनि निच्च विषयलाई के भन्छ यसको विषयमा तपाईँको समक्ष म लिएर आएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया रातो लेखेको तल मुनि त्यसलाई क्लिक गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, छेउमा भएको बेल आइकनलाई प्रेस गरिदिनुहोस्। नवराज बिक तथा सुषमा मल्लको विषयलाई लिएर आज हाम्रो इसाई जगतमा के यस्तो प्रकारको काण्ड सायद के भइरहेको छ या छैन, यसको विषयमा छलफल गर्न आइरहेको छ तपाईँको समक्ष। म तपाईँलाई भनिदिउँ, हिन्दू, तामाङ र अन्यान्य जतिले पनि दलित छुवाछुत भेदभाव राख्छन् तिनीहरूको जीवनमा त्यस्तै भइरहेको छ। तर के आज इसाई जगतको बीचमा पनि दलित छुवाछुत भेदभाव यस्ता अमिलता कुराहरू, अमानवीय कुराहरू के भइरहेको छ? यसको विषयमा यदि भइरहेको छ भने यस वचनले तपाईँको जीवनमा अवश्य पनि क्लियरिफिकेसन गर्नेछ। म तपाईँलाई भन्न गइरहेको छु के भनिसकेपछि म फेसबुकमा स्क्रल गरिरहेको थिएँ र यो विशेष नवराज बिक तथा सुषमा मल्लको विषयलाई लिएर फेसबुकमा वाद प्रतिवाद विभिन्न कुराहरू एकअर्काले पस्किरहेका छन्। उच्च जातिहरूले भनौँ, उच्च जातिहरूले दलितहरूलाई हेपायतका कुराहरू आइरहेको हामी अन्य धर्मावलम्बीमा, इसाई छोडेर अन्य धर्मावलम्बीमा देखिरहेका छौँ। त्यसो अर्थ एकजना क्रिस्चियन व्यक्तिले, मैले फेसबुकमा स्क्रोल गर्दै जाँदाखेरि एकजना क्रिस्चियन व्यक्तिले त्यहाँ एउटा कुरा लेखेको मैले पाएँ। जाति भन्ने कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो। भाषा र जाति परमेश्वरले सर्वप्रथम सृष्टि गर्नुभएको हो। यसमा इसाईले जे गरे पनि हुन्छ। यस्तो कुराहरू मैले पढ्दै जाँदाखेरि यो कुरा कहाँबाट लेखेको छ भनेर चाहिँ म त्यसलाई अनुसन्धान गर्दाखेरि चाहिँ उत्पत्ति 11:6 पदमा लेखे अनुसार त्यो कुरा लेखेको उहाँले लेख्नु भएको रहेछ। यस, म पनि मान्छु परमेश्वरले बाइबलको धराहराबाट जाति अनि भाषाहरू अथवा भाषा तथा जाति र आफ्नो आफ्नो जाति अनुसारको भाषा बोल्ने ती खलबलाइदिनु भयो। किनभने पहिले एउटै जाति थियो अनि एउटै भाषा थियो। हामी उत्पत्ति 10 अध्यायको 32 पदमा अनि 10 अध्यायको 5 पदमा पढ्छौँ भने त्यहाँ पाउँछौँ उहाँहरूले भाषा अनुसार तथा जाति अनुसार आफ्नो आफ्नो ठाउँहरूमा गएर आफ्नो आफ्नो जग्गा जग्गामा त्यो बेला कहाँ कहाँ पुगे, कसरी पुगे, त्यो कुरा हामी जब उत्पत्तिको पुस्तकमा जब हामी 11:6 पददेखि तल मुनि 11 अध्यायलाई पढ्दै जाँदा हामी त्यहाँ पाउँछौँ। त्यो भइसकेपछि त्यहाँ हामी के पाउँछौँ भनिसकेपछि आफ्नो आफ्नो ठाउँहरूमा गएर भाषाहरू बोल्न थाले। हो प्रिय, म मान्दछु र सबैले मान्दछ परमेश्वरले जाति भाषा र सृष्टि गर्नुभयो र भाषाहरू आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ गए जाति अनुसारको भाषा बोल्न गए। तर परमेश्वरले, म तपाईँलाई भनिदिउँ, परमेश्वरले कहिल्यै पनि दलित उच्च र निच्च भनेर चाहिँ छुवाछुत भेदभाव कुराहरू चाहिँ परमेश्वरले राख्नु भएन प्रिय, राख्नु भएन कहिले पनि। आज के इसाई जगतमा के छुवाछुत भेदभावको कुरा चलिरहेको छ? यदि छ भने तपाईँ येशू ख्रीष्टमा हुनुहुन्न। जो व्यक्ति येशू ख्रीष्टमा छ त्यो व्यक्तिले छुवाछुत र भेदभावको कुराहरू ल्याउँदै ल्याउँदैन। येशू ख्रीष्ट संसारमा छुवाछुत र भेदभावका कुरा मात्रै नभएर उद्धार, मुक्ति, एकता, पाप क्षमा यी सबै कुराहरूको लागि संसारमा आउनुभयो प्रिय। आज मानिसले नै छुवाछुत र विभिन्न कुराहरू बनाएका कुराहरू हामी सबैलाई थाहा छ। यसमा घोर भर्सना गर्दछु कि यदि मानिसहरूले आफू आफूलाई नै सोचेर चाहिँ म ठुलो जाति, म सानो जाति भनेर चाहिँ यदि आफू आफूमा घमण्ड गर्छ भने त्यो एउटा सरासर पाप हो। म तपाईँलाई भनिदिन्छु, सरासर त्यो पाप हो। यसको विषयमा के भन्छ म तपाईँको अगाडि पस्कन गइरहेको छु। धेरै होइन, एउटै परमेश्वरको वचन लिएर म तपाईँको अगाडि आइरहेको छु। हामी दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई हामी जब पढ्छौँ भने त्यहाँ के पाउँछौँ भने जब येशू ख्रीष्टमा कुनै व्यक्ति येशू ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ अथवा नयाँ सृष्टि भएको छ। यदि हामी त्यही सोचले, त्यही उहिलेकै ती अन्य धर्मावलम्बीको सोचले यदि हामी बसिरहेका छौँ आजसम्म भनिसकेपछि हामी ख्रीष्टमा छैनौँ। म तपाईँलाई क्लियरली भनिदिन्छु, हामी ख्रीष्टमा छैनौँ। जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ उसले जातीयता कुराहरूमा, उच्च र निच्च दलितका कुराहरूमा उसले सोच्दैन।
म ठुलो जाति, म फल्ना जाति, म ढिस्का जाति भनेर सोच्दैन प्रिय। ख्रीष्ट येशूमा हुने व्यक्तिले के कुरा सोध्छ भन्दाखेरि मेलमिलापको कुराहरू सोच्दछ। ख्रीष्ट येशूमा हुने व्यक्तिले के कुरा सोच्दछ भनिसकेपछि एकअर्कालाई कसरी सहयोग गर्ने, एकअर्कालाई कसरी हेल्प गर्ने, यो कुराहरू हामी सोच्नुपर्ने हुन्छ। त्यस्तो प्रकारको सोच र विचार भएका व्यक्तिहरूलाई, जुन भेदभावमा लिएर हिँड्ने व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वर ख्रीष्ट येशूले चाहिँ आफ्नो बलिदान चाहिँ एकअर्कालाई मिलाप गर्नको निम्ति संसारमा परमेश्वरले आफ्नो छोरालाई पठाउनु भयो। दोस्रो कुरा जब हेर्छौँ भनिसकेपछि अपराधलाई क्षमा गरेर मेलमिलापमा ल्याउनको निम्ति ख्रीष्ट येशूले आफ्नो रगत बहाउनु भयो प्रिय। अर्को कुरा हामी हेर्छौँ, धर्मी बन्न सकौँ भनेर पाप चिनाउन ख्रीष्ट येशू संसारमा आउनुभयो अनि बलिदान हुनुभयो प्रिय। अनि म अर्को कुरा के ल्याउँछु भने उहाँले हामीमा अनुग्रह ल्याउन भयो। ख्रीष्ट येशूले चाहिँ हामीमा चाहिँ अनुग्रह ल्याउनु भयो प्रिय। एकअर्का मेलमिलाप भएर आज अघि बढ्दै जानको निम्ति ख्रीष्ट येशूले त्यो कुराहरू शिक्षा दिनुभएको छ प्रिय। यदि त्यो शिक्षा यदि तपाईँको जीवनमा छ या छैन, हामी इसाईको जीवनमा चाहिँ शिक्षा हुन अति नै आवश्यकता छ प्रिय। अनि मलाई दुःख लाग्छ जब नवराज विक अनि सुषमा मल्लका कुराहरू जब हामी हेर्छौँ भनिसकेपछि हामी नेपाली जातिमा जे होस्, चाहे क्रिस्चियन होस्, चाहे जोसुकै बौद्धिस्ट होस्, जेसुकै, हामी इसाईको जीवनमा यदि जात विजात भेदभाव अमिलताका कुराहरू, दलित, उच्च वर्ग, निम्न वर्ग, यस्ता कुराहरू यदि हाम्रो जीवनमा छ भने तपाईँले आजै नै यो सोच, यो विचार तपाईँको दिलो दिमागबाट निकालेर फ्याँक्नुहोस्। किनभने यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने यो सोच गर्नु भनेको अमिलापको कुराहरू हुन्, भेदभावका कुरा हुन्। तपाईँलाई थाहा छ परमेश्वरले कहिले पनि भेदभाव र अमिलापका कुराहरू मन पराउनुहुन्न। हामी परमेश्वरले सबै मानिसलाई दोडा जातिमा बनाउनु भएको छ। ओरिजिनल जाति भन्दाखेरि चाहिँ पुरुष र स्त्री। अझै पनि त्यो अमानवता कुराहरू, त्यो जङ्गलका कुराहरू आजभन्दा हजारौँ हजारौँ वर्ष अगाडिका कुराहरू अझै पनि त्यो जीवनमा रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। तर आज हामी इसाई भएको नाताले गर्दा हामी त्यो जीवनबाट अलग्गै रहनुपर्छ भन्ने म तपाईँको समक्ष यो राख्दछु। हुन्छ, यदि तपाईँलाई मनपर्छ भिडियो भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँलाई के मनपर्छ त्यो जवाफ तपाईँले अवश्य दिनुहोस्। भिडियो कस्तो लाग्यो तपाईँले जवाफ दिनुहोस्। यहाँहरूलाई जय मसीह। फेरि आउँदो दिनहरूमा नयाँ भिडियो लिएर आउनेछु। Thank you.